नेपाली शिर उचाली संसारमा लम्किन्छ।
कौन है ये लोग?
नानी बाबुलाई चाहिँ दाल, यो सुपको साग, यो रायोको साग है बनाएको। जुनसुकै कुनाबाट जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ भने फुल चाहिँ हातमै बोक्छ क्या मेरो छोराले फेरि। खोइ ओ my God साथी, टोपी दिवस आन्द्रा भुँडी निस्किने गरी उमालिसकेपछि राख्नु। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै बिहानै बिहानै मर्निङ मर्निङ welcome भन्न चाहन्छु अनि स्वागत छ मेरो भ्लग्समा। अहिले चाहिँ बिहानको यहाँ हेर्नु है कति अँध्यारो भएको छ, म देखाइदिन्छु र झ्याल खोलेर। यहाँ साथीहरू अहिले अँध्यारो भएको छ। आज बिहानको चाहिँ त्यही ठ्याक्क 4:30 जस्तो भएको छ। म चाहिँ उठिसकेको छु अनि म चाहिँ पानी पनि मेरो तातो कि तातैन यार, पानी खानुपर्छ। म चाहिँ बिहानको सुरुवात चाहिँ साथीहरू आफ्नै घरमा बक बक उमालेर सेलाएको पानीबाट सुरु गर्छु। सुरु गर्छु भन्छ कस्तो तोते बोली भएको यार। ओ my God साथीहरू, आज ह्याप्पी न्यु इयर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। 2026 है, नेपाली चाहिँ होइन फेरि 2026 है। अनि त्यसपछि नेपालको चाहिँ एउटा पर्व छ, तपाईँहरूलाई थाहा छ के हो, के पर्व छ म देखाउँछु ल। त्यो पर्व के छ भन्दाखेरि wait wait and watch, wait ल, यो मलाई टोपी लाउन आउँछ गर्दैन। ल, यही नेपाली शिर उचाली संसारमा लम्किन्छ। गीत त आउँदैन र पनि आज चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ टोपी दिवस है, आज चाहिँ टोपी दिवस हो। सो सम्पूर्ण नेपालीहरूलाई चाहिँ टोपी दिवसको पनि शुभकामना गर्न चाहन्छु। अनि जसले चाहिँ अङ्ग्रेजी वर्ष 2026 मान्नुहुन्छ उहाँहरूलाई पनि एकदमै मनैबाट मनैबाट शुभकामना दिन चाहन्छु। ह्याप्पी न्यु इयर, ह्याप्पी टोपी दिवस होइन। अब हाम्रो नेपाली हो नि त, सो ह्याप्पी न्यु इयर पनि मान्नु त पर्छ, तर स्पेसल्ली आज चाहिँ हाम्रो नेपालीहरूको गौरवको सान, नेपालीको सान, नेपालीलाई भनेर चिनाउने, संसारैभरि चिनाउने यो टोपीलाई चाहिँ एकदमै नमन गर्दै सम्मान गर्दै मैले चाहिँ लगाएँ होइन। कस कसले लगाउनु भयो र कस कसलाई थाहा थियो आज टोपी दिवस हो भनेर साथीहरू। अब म चाहिँ पानी खान्छु ल, टोपी सँगसँगै पानी खान्छु। वाउ, अब यति पानी खाइसकेपछि साथीहरू मैले मेरो चाहिँ भनेको काम भनेको एक बाल्टी लुगा धुनुपर्ने छ छोराछोरी नउठिकन। अनि अहिले धुन्छु, फेरि दिउँसो पनि धुन्छु, 2-3 बाल्टी छ नि त लुगा। म चाहिँ बिहान बिहानै फेरि मर्निङ वाक हिँडिहालेँ सधैँ जस्तो होइन। अनि यो चाहिँ आज अनि सधैँ म बिहान बिहानै मर्निङ वाक जान्छु नि त। सो अनि आज पनि म मर्निङ वाक गएँ, बिहान बिहानै बिहान बिहानै हिँडिरहेको छु जाडो जाडोमा। अनि त्यसपछि आज चाहिँ टोपी पनि दियो, टोपी लाएर, टोपी त म फेरि लाउँछु सधैँ सधैँभरि होइन, तर भ्लगमा चाहिँ आज मात्र लगाएको होला है मैले टोपी। अनि त्यसपछि आज चाहिँ टोपी दिवस अनि 2026 सालको नयाँ सालको शुभकामना पनि भन्न चाहेँ। अनि म चाहिँ बिहान बिहानै पानी सानी खाएँ होइन। पहिला मर्निङ वाक गरेर मात्रै लुगा धुम भन्ने जस्तो लाग्यो, सो त्यही भएर पहिला मर्निङ वाक गरेर जान्छु घर, तल गोपीकृष्ण हलसम्म जान्छु। अनि त्यसपछि फर्केर आएर चाहिँ अनि म टक्क धुन्छु हे एक एक बाल्टी लुगा होइन। अन्त लुगा पनि कति धुनु कति धुनु है, धुँदा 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 गाह्रो पनि भइसकेको छ, हात भाँचिसकेको छ, भाँचिँदै हालेको त छैन तर जाडोले कक्रिसकेको छ है। छोरा मान्छे हुनु साह्रै सजिलो, छोरी मान्छे हुनु धेरै नै गाह्रो है, कामै काम कामै काम। अहिले चाहिँ एकदमै जाडो बढाएको छ यहाँ काठमाडौँमा चाहिँ है, नेपालभरि नै बढ्यो होला। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट डाउन है, तल कमेन्ट गर्नु त, कुन ठाउँमा कतिको जाडो छ, कति डिग्रीको जाडो छ। काठमाडौँमा चाहिँ डिग्री चाहिँ थाहा भएन, तर बेसकन जाडो छ, तर अझै जाडो आउनु बाँकी छ। कुरो त लागेको पो छैन, ढुसे लाग्नु त बाँकी नै छ अझै। अब साथीहरू होइन, म चाहिँ बेलुका मर्निङ वाक गरेर पनि आएँ, आएर मैले कति धेरै काम गरेँ, भात सातहरू पकाएँ होइन, सात होइन भात पकाएँ, तरकारी पकाएँ होइन, तरकारी चाहिँ बनाएको छुइनँ है, भात पकाएँ, दाल पकाएँ होइन। अनि त्यसपछि अनि नानी बाबुलाई चाहिँ दाल भात अन्डा खुवाइदिएँ। अनि म चाहिँ टक्क यहाँनिर चिया खाएको छुइनँ क्या। अहिले चाहिँ बिहानको 9:30 भइसक्यो साथीहरू होइन। कति धेरै काम हुन्छ मन्दुको फेरि है, मन्दुको काम धेरै नै हुन्छ। मन्दुले चाहिँ फेरि यहाँ चिया पकाउँदैछ। अनि चिया पकाउनलाई चाहिँ म सुरुमा यसरी म पानी हाल्छु अड्कालेर। म कति खाने हो त्यति म पानी हाल्छु। आज म फुल रेसिपी बनाउँछु ल चियाको। अनि आज चाहिँ साथीहरू टोपी दिवस है, अनि अङ्ग्रेजी वर्ष 2026 नयाँ साल है। कतिचोटि मैले शुभकामना दिइसकेँ। अनि मैले घुमेर आउँदाखेरि के लिएर आएँ देखाम सरप्राइज। आज मैले के लिएर आएँ होला त? सरप्राइज सरप्राइज, साग साग लिएर आएँ मैले। यो चम्सुर, यो सुपको साग, यो रायोको साग होइन। अनि त्यसपछि स्पेसल स्पेसल हरियो खानु पऱ्यो नि त फेरि ह्याप्पी न्यु इयरमा त, ह्याप्पी न्यु इयरमा त हरियो परियो खानु पऱ्यो साथीहरू। म चाहिँ चिया पकाइरहेको छु होइन। को आएको? ओ my God, आइज आइज, मैले देखाएको छैन तँलाई। राजीव फेरि हेर न, भगवान्, ढोकामा लुकेर बस। आइज न आइज राजीव, मैले भिडियो गरेको छैन, आइज आइज, लुकेर हेरिरहेको छ यो चाहिँ। आइज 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 आइज। अनि म चाहिँ मेरो चियालाई चाहिँ यस्तो गर्छु क्या, पहिला पानी उमाल्छु, त्यसपछि म चिनी राख्छु। भाइ आइज न आइज न आइज न भनेको क्या, कस्तो रहेछ यार यो।
म यो डब्बा लिन मात्र आएको।
कुन डब्बा? ला, अनि यहाँ त चिउरा छ त, कसले खायो?
तपाईँकै छोरीले।
ए फिनिस गर्छ कि लाने नि यस्तो त बटाटो कस्तो गरी पोखियो यार यहाँनिर, ड्याममा पुडिङ पोखियो भने है। चियापत्ती अब यसरी हाल्नुपर्ने हुन्छ। ए होइन, म चाहिँ यस्तो छु क्या साथीहरू होइन, मलाई चाहिँ यसरी बनाएको चिया चाहिँ एकदमै धेरै मनपर्छ। यो चाहिँ रेसिपी मैले लाहानमा सिकेको हो होइन। मैले खानेकुराहरू चाहिँ ठुलो भएपछि बनाउनु जानेको हो क्या साथीहरू। म सानोमा कामै गर्दिनँ थिएँ नि त, म त काम नलगाउने हो क्या मलाई बुवा आमाले, काम नलगाउने हो, काम नगर्ने होइन साथीहरू। मलाई फेरि काम नलाएको भएर नगरेको। यसरी चिनी पानी मरिचलाई चाहिँ भक्के बक है, त्यो चियापत्तीको चाहिँ आन्द्रा भुँडी निस्किने गरी उमालिसकेपछि राख्नुपर्छ साथीहरू दुध, अनि त्यसपछि मिठो बन्छ चिया। आज चाहिँ मेरो यो पात हुन्छ नि साथीहरू, पात, त्यो पात चाहिँ उयो भएछ क्या, के भएछ भन्दाखेरि सकिएछ होइन। अनि त्यो आज म एकदम कन्फ्युज भएर चाहिँ क्या बोल्न, म यहाँ काम गर्दैछु नि त, त्यही भएर माइन्ड नगर्नु होला होइन। अनि त्यो पात सकेछ, त्यो पात सकेपछि चाहिँ चिया नै मिठो हुँदैन क्या मलाई चाहिँ। अनि अब यसरी रातो निस्केपछि राख्नुपर्छ यो दुध, यसरी हाल्नुपर्छ। अब यसलाई एक भक उमालेपछि चिया रेडी साथीहरू, मिठो मिठो चिया। म चाहिँ यहाँ बिस्कुटको पोको छ क्या यहाँनिर है, अनि अब बिस्कुट झिक्नु पर्यो। अब खाने हो बिस्कुट, अब खाने हो बिस्कुट होइन। अब बिस्कुट खाने हो साथीहरू, मजाले मिठो मिठो तरिकाले होइन। खोइ, ओ my God साथी, छैन त यहाँ त, खोइ त। तेरिका खतरा रियाक्सन गर्नुपर्ने त। यो के हो साथीहरू हेर्नु त, यो बट्टामा ओ my God, भिटामिनको कम्पनीको मान्छेले यो को को यहाँ भिटामिनको कम्पनीको मान्छेलाई भन्छु है म, आज ह्याप्पी न्यु इयर हो, तपाईँहरूको लागि सन्देश है। अहिलेसम्म यस्तो भएको थिएन। भिटामिन भन्ने यो भिटामिन बिस्कुटमा चाहिँ भित्र थिएन है, मेरो भिडियो हेर्नु होला, भित्र यहाँभित्र थिएन, यो मात्र थियो, यो मात्र थियो है, यो मात्र थियो, यो हालेको थियो, यो भित्र बिस्कुट थिएन। यो के भन्छन् अरे, कर्मचारीको लापरवाही है। भिटामिल्क कम्पनीको मान्छेलाई मैले भनेको यो कर्मचारीको लापरवाही हो, मेरो भिडियो हेर्नु होला होइन। तपाईँहरूको भित्र चाहिँ बिस्कुट थिएन है, बिस्कुट थिएन, सिल पनि, सिल चाहिँ थियो, बिस्कुट चाहिँ थिएन। अब यो कसको लापरवाही हो मलाई थाहा भएन। अस्तिकै साथीहरू चियापत्ती छान्ने चाहिँ बाबुले होइन झ्यालबाट फ्याल्दैछ, अनि त्यसपछि फेरि अर्को मैले किनेर थिएँ, अहिले पनि फ्याल्दै जस्तो छ यो झ्यालबाट होइन। यहाँ हेर्नु न, यहाँ यो खाटमा चढ्छ, अनि त्यो खाटमा चढिसकेपछि फुत्त फ्यालिदिन्छ क्या त्यसले, अनि फ्याल्दै जस्तो छ। अब चियापत्ती नछानिकनै राख्नु पऱ्यो। चियाको चुस्कीसँग मिठो मिठो चिया। अहिलेको चाहिँ बिहानको 9 बजिरहेको छ, त्यही भएर म चाहिँ बिहानको 9 बजीतिर चिया खानुपर्ने हुन्छ, किनकि म चाहिँ भ्याउँदिनँ। अर्ग्यानिक चिया आफ्नै हातले मिठो मिठो गरी बनाएको, जुनसुकै कुनाबाट जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ भने म चाहिँ मिठो मिठो चिया बनाएर खान्छु बिहान बिहानै आफ्नै हातले बनाएको, पसलको चाहिँ खाँदिनँ पनि। दुध चाहिँ डेरीबाट लिएर आउँछु होइन, अर्ग्यानिकै भन्नु पर्ला अब, आफ्नो गाई त छैन। मिठो चिया, मैले बनाएको चिया चाहिँ मिठो हुन्छ है साथीहरू। फेरि माइन्ड it, mind it साथीहरू, मैले बनाएको चिया मिठो हुन्छ। यहाँ हेर्नु है, हेर्दा पनि खाउँ खाउँ लाग्ने हुन्छ अनि मिठो पनि हुन्छ। अब यहीँनिर बसेर खानु पऱ्यो साथीहरू होइन। अब हाम्रो त यस्तो छ है साथीहरू, एउटै कोठामा सबै कुरा है। अब छ हाम्रो पनि तराईतिर, तर काठमाडौँमा चाहिँ एउटै कोठा हाम्रो dining room, sitting room, living room, bedroom, kitchen room, all over एउटै रुम हो। त्यही भएर म चाहिँ अब जहाँ भए पनि बसेर खान्छु होइन। अब डोनटसँग चाहिँ खानुपर्छ चिया। म फेरि अर्ग्यानिक पारा साथीहरू, मलाई बनिन वाउ वाउ मतलब स्ट्यान्डर्ड तरिकाले बन्न आउँदैन। म जस्तो छु त्यस्तै रियल नै म खाने हो र तपाईँहरूलाई पनि त्यस्तो देखाएर आएको छु क्या म। यस्तो गर्ने होइन, यस्तो क्या देखेको छ साथीहरू, यस्तरी चोप्ने, यहाँ यस्तरी चोप्छु म होइन, अनि छोपेर चाहिँ म यसरी खान्छु। एवान मिठो। के गर्दा के गर्दा के गर्दा साथीहरू होइन, यस्तै टाइमहरू बित्ने होइन। म त्यहाँनिर बाबुको लागि र नानीको लागि चाहिँ यहाँनिर पकाउँदैछु आलु होइन। अनि यो हतार हतार पकाएर फेरि म गइहाल्नु पर्ने हुन्छ बाबु लिनको लागि, किनकि बाबुको चाहिँ एक्जाम छ नि त। अनि त्यसपछि 12 बजी नै आउनु है भनेको छ। अनि हेर्नु त 12 भइसक्यो। अब फेरि बाबु आउने बित्तिकै भात खानु खोज्छ क्या, जाडो महिना छ, बिस्कुटै मात्र खुवाउने कुरो पनि भएन। अनि मेरो लागि चाहिँ यहाँ स्पेसल स्पेसल म चिया, यो चिया भन्न आएछ यार, मुखमा त चिया नै छ हौ। साग साग स्पेसल स्पेसल साग, my favourite साग चाहिँ म केलाउँदैछु। म पहिला यो बाबुको लागि चाहिँ बनाएर रेडी गरेर अनि त्यसपछि जान्छु। मेरो लागि त बिस्तारै पकाए पनि हुन्छ, किनकि बाबु आउने बित्तिकै खानु खोज्छ नि त। त्यही भएर यहाँ बाबुको लागि चाहिँ पहिला रेडी गर्नुपर्ने हुन्छ साथीहरू। हतार हतार एकदम धेरै कहाँ छ हौ थाल, ए थाल यो छोप्नु परेछ नि, छोप्यो भने चाहिँ छिटो छिटो पाक्छ नि त। अनि त्यही भएर मेरो फेरि छोराछोरीको चाहिँ आलु मासु यस्ता कुरा चाहिँ एकदम फेभरेट हो क्या साथीहरू। हतार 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 गरेर चाहिँ मैले सब रेडी गरेँ है। अब यहाँ बाबुले पनि जाँदैछु म चाहिँ होइन, बाबुको चाहिँ छुट्टी भइसक्यो होइन, ढिलो पनि भइसक्यो, 2-3 मिनट बढी भइसकेको छ। अब म 2-3 मिनट 4-5 मिनटमा पुगि नै हाल्छु। यस्तो भयो, चिसो चिसो भयो, ठिका गाह्रो छ। गृहिणीको लाइफ कतिको सहज छ, गृहिणीहरूले कमेन्ट गर्नु त। गाह्रो छ त। बेबी यता हेर त, मलाई फुल मन पर्यो? अँ पानी फ्याल्यो, यहाँ पानी रहेछ अनि पानी भयो भनेर भन्दैछ। हेर्नु नि यहाँनिर फुल, पुरै फुल साथीहरू, फुल। लु भयो भयो, लु हिँड। पानी छ, बाटोमा पानी देखेर पानी छ पानी छ भनेर। अनि त्यसपछि बाटोमा फुल फुलेको देख्यो भने मेरो छोरालाई फेरि फुल साह्रै मनपर्छ है। अब नचलाउनु पो भन्छ हौ भन, नचलाउनु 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 अरे क्या मलाई त, नचलाउनु भन्छ त, सानो छ त साथीहरू। अब कुदे है, छिटो आऊ छिटो। हजुर हजुर, बेबी मन पर्यो? आमा मन पर्यो अरे, गाह्रो छ, मन पर्यो अरे छोरालाई। ल बिस्तारै हिँड है, बिस्तारै, बाटो त साँघुरो छ, के गर्नु छोरा, अब यस्तै हो, साँघुरो बाटोमा हिँड ल, हुन्छ। यता हेरेर हाँसिदेऊ नि त, यता हेरेर हाँसिदेऊ न त। हाँस्दिनँ अरे। बल्ल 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 लिएर आएँ बेबी। तिमी यहाँ राख त, यहाँ बस, तिमी लुगा फेर्नु पर्यो नि त, यहाँ पछि गर। के आउने बित्तिकै बिगार नगर न। दिने दिने लु दिने, हात धुनुपर्छ, खानु यहाँ आऊ, हात धुन आऊ। त्यो फुल राख, हात धुनु त, यो राखिदेऊ, म आलु दिन्छु, आलु। आलु दिन्छु, यो राखौँ त। हो त नि, तिम्रो त हो त नि, यहाँ आऊ त। दिन्छु त। यहाँ नि, यहाँ मलाई दिने न गर्दैछ, चाहियो खाने। वाउ, के गर्नु साथी, यस्तो धेरै गाह्रो भएको छैन। अब यसलाई पहिला सुरुमा लुगा सुगा फेर्दै खुवाउनु पर्ने हुन्छ। गाह्रो। लुगा खोल, यो ड्रेस त खोल्नु पर्यो नि त। खै यो फुल राख न, फुल हेर्नु न, फुल चाहिँ हातमै बोक्छ क्या मेरो छोराले फेरि।
यो यहाँ राख, यहाँ तल यस्तो गरेर। ड्रेस त खोल्नु पर्यो नि त। ल नगर न, माया चाहिँ गरिहाल्नुपर्छ क्या फेरि मम्मीलाई। मम्मीलाई माया गर्दै। के हेरेको, के ल टोपी खोलेको, टोपी किन नलाए, टोपी लान न, जाडो भयो क्या मलाई पनि। हाई गरिदेऊ त हाई। टोपी नखोल न, मम्मीलाई माया गरिदिनु, माया माया। यहाँ हेर्नु न, यहाँ आज उसले फर्स्ट टाइम टोपी लगाएको देखेको क्या मलाई। ए तिमी लाउने, ए तिमी लाउने, कतिवटा टोपी लाउने हो? यहाँ पनि छ, यहाँ पनि छ, कतिवटा लाउने टोपी?
Paprika.
टोपीको माया गर, माया गर्दैन मलाई गालामा। यता यता, मेरो छोराले मलाई कति धेरै माया गर्छ नि।
Paprika.
टोपीलाई पापी भन्छ क्या हो?
Paprika.
टोपी कसको हो यो? कसको टोपी हो यो? मम्मीको हो? मम्मीको टोपी हो? मम्मीको ह्याप्पी टोपी दिवस भन्छ छोरो। लु यहाँ भिडियोमा भन, ह्याप्पी टोपी दिवस, ह्याप्पी टोपी दिवस भन्देऊ न। मेरो त साथीहरू खाना पनि पाकिसकेको छ होइन, तर आज मेरो खाना थाहा छ के भयो, म देखाउँछु ल। आज मैले बनाएको खाना डढेछ है। यहाँ हेर्नु न, है खाना पुरै डढेर यस्तो यस्तो भएछ र पनि अब खानु कुरो भएन होइन, खानु त पर्यो। अनि मैले चाहिँ यहाँनिर टक्क होइन रायो, अनि त्यसपछि सुपको साग होइन, रायोको साग सुपको साग चाहिँ यहाँ है टक्क खोर्सानी सोर्सानी पड्काएर यहाँ साग चाहिँ म टन्नै खान्छु क्या फेरि। साह्रै मिठो गरी भात खाइसक्न लाग्यो। सक्यो एकदमै स्पाइसी स्पाइसी। म चाहिँ यहाँ छतमा आएर बसिरहेको छु अनि हाम्रो अङ्कल चाहिँ यहाँनिर पुरै खेती गरिरहनु भएको छ छतमा, होइन अङ्कल?
के गर्ने र, म काठमाडौँ आएर बिग्रेको यस्तो भएको छ कि
काठमाडौँ आएर बिग्रिनु भयो अरे अङ्कल त।
के गर्नु
आयो अङ्कलले बोलेको राम्रो गरी सुन्दैन साथीहरू है। यहाँ हाम्रो अङ्कलको चाहिँ, अङ्कलको मेहनत हेर्नु है, म देखाइदिन्छु यहाँ।
र कसैले आउनु हुँदैन, हुँदैन, हुँदैन।
यहाँ मेहनत हेर्नु, यहाँ हाम्रो अङ्कल।
ल ल, काम छैन। हेर, मलाई यो एकदम मनपर्छ, यस्तो गर्न थाल्यो दिमाग तात्छ कि यो नराम्रो काम, यस्तो काम।
किन राम्रो छ त अङ्कल यो काम?
नेपालीको कस्तो हगाइभन्दा पदाइ ठुलो भन्ने भन्छ नि, नेपालीको त्यस्तो छ त।
नेपालीको है?
ए नेपालीको त नि विश्वमा सबैभन्दा काम गर्ने मान्छे नेपाली हो।
है। अनि अङ्कल आज टोपी दिवस,
यस्तो नाचेको हुन्छ मैले अघि भनेको थिएँ, हगाइभन्दा पदाइ ठुलो।
बधाई ठुलो। अनि नयाँ वर्ष खप्सक्नु छैन त नेपालमा त,
जुन देशमा जुन मान्छेले एउटा टोपी बुन्ने सिप छैन अनि टोपी दियो कसले टोपी बुन्न जानेको छैन।
अनि टोपी दिवस। जुन मान्छेलाई एउटा टोपी बुन्ने सिप छैन त्यो मान्छेलाई चाहिँ टोपी दिवस भन्दै हुन्छ अङ्कलले। म चाहिँ अब एकछिन यहाँनिर साथीहरू घाम ताप्नु पर्ने हुन्छ होइन। अनि लगभग लगभग आजको दिन पनि सकियो, समाप्त नै हुन लागिसक्यो। अब म मेरो भिडियो चाहिँ यहाँनिर इन्डिङ गर्छु। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। अर्को भिडियोसम्मको लागि stay tune guys, bye bye, take care,